पश्चिमी अफ्रिकामा एउटा सानो देश छ बुर्किना फासो। यो देश नेपाल जस्तै भूपरिवेष्टित छ र भौगोलिक रूपमा नेपालभन्दा 1.8 गुणा ठुलो भए पनि र मरुभूमि सुक्खा भूभागका कारण यहाँको ठुलो हिस्सा मान्छे बस्न लायक छैन। त्यसैले बुर्किना फासोको जनसङ्ख्या नेपालभन्दा पनि 80 लाख र कम छ। यहाँको जनसङ्ख्या 2 करोड 40 लाख रहेको बुर्किना फासोका तथ्याङ्क र विभागले वेबसाइटमा उल्लेख गरिएको छ। गरिबी, भ्रष्टाचार, आतङ्कवाद र अराजकताले बदनाम पारियो बनेका यो देश 3 वर्षका अर्कै कारणले संसारभरमा निरन्तर र चर्चा र बहसको केन्द्रमा छ। यसका मुख्य कारण हुन त 37 वर्षीय राष्ट्रपति इब्राहिम त्राओरे हो, जुन अहिले संसारभरिमा र इन्टरनेसनल सामाजिक सञ्चार माध्यमहरू अनुसार अहिले इस्लामिक कन्ट्रीमा र इस्लामिक संसार दुनियाँमा अहिले इस्लामिक र मुस्लिम देशमा अहिले र मुस्लिमहरूको लागि अहिले यो त एकदमै महत्त्वपूर्ण कुरा हो। उनी यति बेला इब्राहिम त्राओरे अफ्रिका क्षेत्रको सबैभन्दा कान्छा शासक मात्र होइन, लामो समय यता र दस्ता तप र झेलिरहेका करोडौँ अफ्रिका युवाको आशको र तेन्द्रो पनि हुन्। तपाईलाई अचम्म लाग्न सक्छ कि शासन र सम्हालेको 3 वर्ष पुग्दा नपुग्दा र इब्राहिम त्राओरेले बुर्किना फासोलाई नै विकासको यात्रामा निकालिसकेको भनेर त्यहाँका मिडिया र नागरिक नै बताइरहेका छन्। देशमा अब केही हुँदैन भनेर र चरम र निशानामा बोकेर बसेका नागरिकमा उनले आश र जगाउन काम गरिरहेका छन्। उनका नेतृत्वमा बुर्किना फासो एउटा र गौरवपूर्ण ऐतिहासिक र लम्किरहेको छ। निडर र वाकपटु र देशप्रति अटुट माया देखाउने इब्राहिमको प्रभाव अब बुर्किना फासो वा अफ्रिकी र महादेवमा र मात्र होइन, संसारभरमा बढिरहेको नेपालमै पनि र उनलाई रुचाउने युवा त जमात र ठुलो रहेको बताइरहेको छ। इब्राहिम त्राओरेको चाहना अहिले त हरेक देशमा विभिन्न कन्ट्रीमा सबभन्दा धेरै त इस्लामिक कन्ट्रीमा देखिएको र मुस्लिमहरू देखिरहेको छ र हाम्रो नेपालमा पनि त्यसको ठुलो जमात रहेको र त्यससँग हाम्रो बालेन शाहको पनि जोडिरहेको छ र त्यससम्म अहिले हाम्रो रवि लामिछाने समेत र गृहमन्त्री रवि लामिछाने जुन थियो त्यसको समेत उहाँ जोड्नु भएको छ। इब्राहिम त्राओरेको साथ मिलाएपछि उहाँ इब्राहिम त्राओरेको र दर्जामा हाम्रो रवि लामिछाने समेत र हाम्रो बालेन शाह जुन काठमाडौँका मेयर हो उनीसँग जोडिएको छ। विकासको लागि र आफ्नो देशको प्रतिको मायाको लागि जुन कदम उठाउनु भएको छ उहाँ इब्राहिम त्राओरे, त्यसको अहिले उहाँ जोडिरहेको छ र कैयौँ जनता र कैयौँ युवाहरू र सयौँ युवाहरू अहिले जमात हाम्रो नेपालमा पनि इब्राहिम त्राओरेको र सपोर्ट र त्यसको मायाप्रति गरिरहेको छ। हाम्रो बालेन सर जस्तो मान्छे र त्यसको पनि एकदमै माया गरिरहेको छ। लोकतान्त्रिक सरकार मासेर सैन्य र कुमार्फत आएका त्राओरे आखिर यति लोकप्रिय किन छन्? उनी सत्तामा आएपछि बुर्किना फासो सुरक्षा व्यवस्था र साँच्चै सुधारिएको हो त देश आर्थिक र उन्नतिको दिशामा लम्किएको हो त त्राओरे र पपुलिज्म र राजनीतिक र गर्दैछन् कि स्पष्ट र भिजन सहित देश बनाउने अभियानमा प्रतिबद्ध छन्। फ्रान्स जस्तो शक्तिशाली देशलाई लखेटेर र रुस र चीन सहकार्य बढाएर उनले के के सन्देश दिन खोजिरहेका छन्? उनको नेतृत्वमा बुर्किना फासो कस्तो यात्रा गरिरहेको छ? यो सामग्री बुर्किना फासोका राष्ट्रपति क्याप्टन इब्राहिम त्राओरे उद्देश्यका भू राजनीतिक र प्रभाव र अफ्रिकी क्षेत्र शक्ति देशहरूको र प्रभुत्व लडाईँबारे चर्चा गरिएको छ। यसका लागि नै जुटाएका स्रोतहरू र अन्तर्राष्ट्रिय मिडियाहरू जस्तै र अल जजिरा र अफ्रिकन हिस्टरी अनलाइन ब्रिटेनका बुर्किना फासोको अखबार र सिडवाई केही र विश्लेषण र मानिएको टिकटक र खातालाई नै सम्पूर्ण र ट्विटर समेत उहाँ बुर्किना फासोका इब्राहिम त्राओरेको बारेमा धेरै चर्चा गरिरहेको छ। इब्राहिमको उदय र प्रभावलाई नै प्रष्टसँग र बुझ्न पहिलो बुर्किना फासोको ऐतिहासिक र पृष्ठभूमि जान्नुपर्छ। इब्राहिम त्राओरेको उदय र प्रभावलाई र प्रष्टसँग बुझ्न र पहिलो बुर्किना फासोको ऐतिहासिक र पृष्ठभूमि जान्नुपर्ने हुन्छ। सन् 1958 देखि र 1984 सम्म यो देशलाई अप्पर भोल्टा भनेर चिन्थ्यो। त्योभन्दा अगाडि देशको र अधिकारी नाम र भेटिँदैन। 4 अगस्त 1884मा तत्कालीन राष्ट्रपति थोमस र संस्कारले देशको नाम र फेरेर बुर्किना फासो राखेका थिए, जसको अर्थात् इमान्दार मानिसहरूको भूमि र भन्ने हुन्छ। बुर्किना फासोको र उत्तरी पश्चिमी माली र उत्तर पूर्वीमा नाइजेरिया, दक्षिण पूर्वमा बेनिन र दक्षिणमा गोटो, घाना र कोट र दिभर र आइभोरी कोस्ट छन्। बुर्किना फासोका सुन खानीहरू छन् र अरू पनि धेरै र प्राकृतिक स्रोतहरू लिएर बसेको बुर्किना फासो यथार्थ र संसारका गरिब देशमा पर्छ। यो एक मुस्लिम बहुमूल्य देश हो। यहाँका 60% भन्दा धेरै मानिस इस्लाम धर्म मानिन्छ। फ्रान्सको उपनिवेशी र बन्नु अघि नै यो क्षेत्र मोसिस र समग्र राज्य थियो। 18औं शताब्दीको अन्त्यतिर फ्रान्सले पश्चिम अफ्रिकामा तीव्र गतिमा आफ्नो उपनिवेश विस्तार गर्यो। यस क्रममा हाल बुर्किना फासो भनेर चिन्थ्यो क्षेत्र आक्रमण गर्यो। सन् 1896 देखि नै 1904 सम्म चलेको युद्धपछि यसलाई फ्रान्सले आफ्नो अधीनमा लियो। सन् 1904मै यस क्षेत्रलाई फ्रान्सले वेस्ट अफ्रिकामा समावेश गर्यो र 1 मार्च सन् 1994, 1 मार्च 1919मा र यहाँ फ्रेन्च अप्पर भोल्टा नामक र उपनिवेश गठन गरियो। यो नयाँ उपनिवेश र अहिलेको बुर्किना फासो साथै माली र आइभोरी र कोस्टाको केही भाग मिलाएर बनाएको थियो। यो निर्णय र मुख्यतः फ्रान्सको कृषि आर्थिक समर्थन निर्देश थियो, तर नाम चाहिँ भोल्टा नदीको र माथिल्लो भागको भन्ने र आशयमा राखिएको थियो। अप्पर भोल्टा दशकौंसम्म फ्रान्सको उपनिवेश रह्यो र यहाँको अर्थतन्त्र स्थानीय जनताको हितमा नभएर फ्रान्सको आवश्यकता पुरा गर्न केन्द्रित थियो। स्थानीय जनतालाई कडा श्रम गराएको थियो, भारी कर तिराइन्थ्यो अनि राजनीतिक अधिकारबाट वञ्चित गराएको थियो। यसले गर्दा स्थानीय र बासिन्दामा असन्तुष्टि र प्रतिविरोधको भावना बढ्दै गयो, जुन पछि र स्वतन्त्र आन्दोलनमा परिणत भयो। दोस्रो विश्वयुद्धपछि अफ्रिकाको राजनैतिक र दृश्यमा आमूल परिवर्तन आयो र युद्धले दोस्रो विश्वयुद्धपछि अफ्रिकाको राजनीतिक र दृश्यमा आमूल र परिवर्तन आयो र युद्धले युरोपी र उपनिवेशवादी र शक्तिहरूलाई कमजोर बनायो र त्यससँगै अफ्रिकीभरमा स्वतन्त्रको हाहाकार उठ्यो र थाल्यो। सन् 1940मा र 60को दशकमा अफ्रिकी देशहरूमा उपनिवेश विरोध र सङ्घर्षमा उत्रिए र अप्पर भोल्टा पनि फ्रान्सबाट मुक्ति खोजिरहेको थियो। दोस्रो विश्वयुद्धपछि फ्रान्स केही देशलाई नै स्वतन्त्र दिन सुरु गरेको थियो, स्वतन्त्र दिन सुरु गरेका थिए। 11 दिसम्बर 1958मा फ्रान्सले अप्पर भोल्टालाई फ्रेन्च कम्युनिस्ट अन्तर्गत र स्वशासित उपनिवेशको हैसियत दियो। स्वशासी संरचना अन्तर्गत मोरिसस र योमोको संसदबाट राष्ट्रपति निर्वाचित भएर जो ड्यानियल योएजिन र कौलीबाले पछि र स्वतन्त्र आन्दोलनको मुख्य नेता थिए। कौलीबाली पछि स्वतन्त्र आन्दोलनको मुख्य नेता थिए। औपचारिक रूपमा देश स्वतन्त्र भनेको भएका थिएन, तर 5 अगस्त 1960 मा अप्पर भोल्टाले फ्रान्सबाट पूर्ण स्वतन्त्र पायो। अप्पर भोल्टाले फ्रान्सबाट पुनः स्वतन्त्र पाएपछि यामेओगो स्वतन्त्र राष्ट्र प्रथम र राष्ट्रपतिको रूपमा कायमै रहेर उनले एक दलीय शासन चलाए। उनकै कार्यकालमा भ्रष्टाचार र मोलायो र अभावग्रस्त र आर्थिक व्यवस्थापनका कारण र जनमानसमा असन्तुष्टि बढ्दै गयो। त्यही सन् 1965 मा यामेओगोले कुनै प्रति र धीरबिना 100% मतसहित र प्रत्यक्ष राष्ट्रपति निर्वाचन जित र तर वर्ष दिनपछि नै र गहिरिँदै आर्थिक सङ्कट र जनआन्दोलनका कारण कर्नेल सङ्गोलले लामी जान नेतृत्वको सैन्य र कु मार्फत उनी सत्ताबाट हटाएपछि केही वर्ष अप्पर भोल्टा सैनिक शासन चलायो। सबै सैनिक र शासक र अस्थिरता र आफ्नाएर सेना र जनताको असन्तुष्टि झेलिरहेका थिए। राजनैतिक र अस्थिरता र सामाजिक असन्तुष्टि जारी रह्यो र अर्को देशभर पनि लगातार कुनेतृत्व र परिवर्तन भइरहेको थियो। सन् 1983 मा अप्पर भोल्टाका राष्ट्रपति जिन र बासिटेटको सरकार प्रधानमन्त्री रहेको अवस्थामा थोमस साङ्कारालाई नै जेल हालिएको थियो। अहिलेको राष्ट्रपति इब्राहिम त्राओरे उनै साङ्कारासँग तुलना गरिँदैछ। साङ्कारा सैनिक कमान्डर भए पनि र जनमानसको निकै लोकप्रिय थिए। उनी पनि निडर क्रान्तिकारी विचार राख्ने व्यक्ति थिए। क्रान्तिकारी सोच र उपनिवेशवादी र विरोधी र दृष्टिकोण र आत्मनिर्भरताको सन्देश र युवाहरूमा जगाएको परिणामको कारण उनलाई कतिपय अफ्रिका र चे गवर भनेर पनि चिन्थ्यो। साङ्काराको बढ्दो लोकप्रिय र उग्र विचार तत्कालीन सत्ताका लागि मात्र होइन, फ्रान्स र आइभरी र कोस्ट जस्तो देशका लागि पनि चिन्तित र विषय थियो। त्यसै सन् 1983 मा उनलाई प्रधानमन्त्री पदबाट बर्खास्त गरेर हालियो। उनी जेल परेपछि र जन आक्रोशित झन्नै बढ्यो। साङ्कारालाई मुक्त गर्न प्रयासमा सन् 1984 मा अर्को सैनिक कु भयो र यसपछि साङ्कारा राष्ट्रपतिको रूपमा सत्ता फर्किए। उनले देशको नाममा फेरेर बुर्किना फासो राख्यो। सँगै सामाजिक आर्थिक क्रान्तिको थालनी पनि गरेर देश र आत्मनिर्भरताको बाटोमा लम्किँदै गर्दा सन् 1987 मा अर्को सैन्य कु भयो, जसमा साङ्कारा मारियो। उनको हत्या र आफ्नै सैन्य र सहकारी बलेज र कम्पोरेलले गरेका थिए। साङ्कारा मारिनको कारण फ्रान्सको कोट र द्वीपसँगको वृद्धि र सम्बन्ध रहेको बताएको थिए। कम्पोरेल बुर्किना फासो 27 वर्षसम्म शासन गरेर उनले शासनका केही आर्थिक सुधार भए पनि राजनीतिक स्वतन्त्रता मानव अधिकारको क्षेत्र बुर्किना फासो बदनाम भएको थियो। सन् 2014 मा जनआन्दोलनका कारण र क्याम्परो र पदबाट राजनीतिक दिए देश छाड्न बाध्यता भए। क्याम्परो सत्यसूची भएपछि सन् 2015 को र अमन निर्वाचन मार्फत फ्रान्सको समर्थन पाएका र क्रिस्चियन कबुरे बुर्किना फासोका राष्ट्रपति चुनिए। यहाँ प्रत्येक निर्वाचनबाट राष्ट्रपति चुनिने र प्रणाली छ, तर राष्ट्रपति कार्य 5 वर्ष हुन्छ भनेर बढी र दुई पल्ट मात्र राष्ट्रपति बन्न पाइन्छ। लोकतान्त्रिक सरकारले पनि र अस्थिरताको गरिबी, भ्रष्टाचार, हिंसा जस्ता देशका प्रमुख समस्या समाधान गर्न सकेन। सन् 2010 मा देखि नै माली, नाइजेरिया, बुर्किना फासो सीमा क्षेत्र सशस्त्र लडाकु समूहहरू र सक्रिय हुन थालेका थिए। यी समूहहरूलाई इस्लामिक र अतिवादी र विचारधारामा र आधारित थिए र धेरैजसो अलकायदापछि र आईएसआई जस्तो जोडिएका थिए। सन् 2015 मा सम्म आतंकवादी समूहको चंगुलमा र फसिरहेको थियो र हिंसामा हजारौं मान्छे ज्यान गुमाइसकेका छन् भन्ने झन्डै 20 लाख मान्छे आफ्नै देशभित्र र विस्थापित हुन पुगेको छन् र सन् 2021 को अन्तिमसम्म बुर्किना फासो आतंकवादी आक्रमण, अराजकता, भ्रष्टाचार आदि र आर्थिक सम्पत्तिको चरणमा पुगेको थियो। हरेकपल्ट सत्ता परिवर्तन हुँदा जनतामा केही नयाँ हुने आश जाग्थ्यो, तर फेरि उनीहरू निराश हुन पर्थ्यो। सैन्य कु मार्फत र जोगो शासक आए पनि फ्रान्सको हस्तक्षेप र उस्तै थियो। गरिबी, भ्रष्टाचार, हिंसा, असुरक्षा बढिरहेको थियो र त्यसैले जनता सडकमा उत्रिन थालियो। राजधानी उगाडुगा केही दिन चलेको अस्थिरता र जनआन्दोलनमा 24 जनवरी 2022 मा फेरि एकपल्ट बुर्किना फासोका सैन्य कु भयो। त्यो विद्रोह मार्फत राष्ट्रपति र रोच र काब्रेलाई सत्ताच्युत र सैनिक प्रमुख र पहल हेर्न र दामी कार्यवाहक राष्ट्रपति बने। निर्वाचित भए पनि काब्रो जनता माझ र अलोकप्रिय हुँदै गएका थिए। फ्रान्सको कठपुतली भनेर काम गरेको आरोपमा उनीमाथि र त्यो त्यस्तै उनीलाई र सत्ता सूची गराएको सैन्य कुलाई जनता स्वागत गरेका थिए। उनीहरूले सहरमा उत्साह मनाएका थिए, तर अमेरिकी, फ्रान्स जस्ता देशहरू चिन्तित भएर अफ्रिकी क्षेत्रमा प्रतिक्रिया र स्रोत र साधनहरू उनीहरूलाई आफू र अनुकूल चलाइरहेको थियो। त्यसै क्षेत्रमा आफ्नो प्रभावलाई पनि उनीहरूले लोकतन्त्र भन्दा ज्यादा र नयाँ सैन्य सरकारलाई आफू र भने जसरी काम गर्ला कि नगर्ला भनेर चिन्ता फ्रान्सली सत्तामा थियो। दामिबा सत्ता आएपछि पनि बुर्किना फासोमा खासै परिवर्तन केही देखिएन, जबकि जनताले छिटो छिटो परिवर्तन खोजिरहेका थिए, तर उनी पुरानो शासक जस्तो र निरीह देखिएको राष्ट्रिय एक ढिक्का बनाउन सकेका थिएन। सुरक्षा अवस्था झन्नै झन्नै बिग्रेर गएको थियो, तर फ्रान्स लगायतका पश्चिमी हस्तक्षेपमा कुनै र कुनै न कमी आएर बरु दामी फ्रान्सको कठपुतली बनेको आरोप लागेको थियो। सत्ता सम्हालेका 8 महिनाभित्र दामिबाले जनता र आफ्नै सैनिक र सहकर्मीहरूको र विश्व गुनासो गर्न लागेका थिए, गुमाउन लागेका थिए। अब यहाँबाट सुरु हुन्छ हालका राष्ट्रपति इब्राहिम त्राओरेको भूमिका। दामिबाले कार्यवाहक राष्ट्रपति बनेर देश चलाइरहँदा इब्राहिम एक सामान्य दर्जाका सैनिक र अधिकृत थिए। उनी देशको उत्तर पर्ने एउटा सानो सहरमा र तोपखाना एकाइको कमान्ड गर्दै थिए। दामिबाको अध्यक्षतामा त्राओरेको भयो र क्रोध थियो। दामिबाले सैन्य कु मार्फत जननिर्वाचित र राष्ट्रपतिलाई हटाएका थिए। यसको 9 महिनापछि सैन्य कु मार्फत नै दामिबालाई र उपस्थल गर्दै सेनाको क्याप्टन इब्राहिम त्राओरे सत्ता र हात पारेका त्यही दिन बेलुकी उनी कार्यवाहक र सरकार भङ्ग गरेको र संविधान निलम्बन गरेको घोषणा गरेर त्यो बेला इब्राहिम त्राओरे 34 वर्षका थिए। देश लगातार र बढिरहेको सशस्त्र हिंसा नियन्त्रण गर्न असफल भएका सैनिक अधिकृतहरूको समूहले दामिबालाई हटाउन निर्णय गरेको जानकारी र उनले त्यो घोषणा मार्फत गराएका थिए। सत्ता सूची भएपछि दामिबा छिमेकी देश र टोगोतिर भाग्यो। यस सुरुमा लगातार सैन्य कुहरूले चिन्ताजनक बनेको बुर्किना फासोका राजनैतिक र परिवेश अहिलेको केही फरक देखिन्छ कि देखिँदैन। उनले समान अहिलेको पश्चिमी प्रभाव र असफल र उपनिवेशतिर शासकीय र मोडलहरूलाई अस्वीकार गर्न आन्दोलन पनि नेतृत्व बनेका छ।
बुर्किना फासो माली र नाइजेरियासँग मिलेर साहे राष्ट्रपति गठबन्धन बनाएको छ, जसले अमेरिका फ्रान्स देशहरूलाई मुक्त भएर पनि आफ्नो बाटो र आफै बनाउने सङ्कल्प लिएको छ। आशा, प्रेरणा र चुनौती इब्राहिम त्राओरे। इब्राहिम त्राओरे यति बेला संसारका विकासका नेतृत्व र मुख्य देशका युवा लागि आश र प्रेरणा अनि अमेरिका फ्रान्स जस्ता शक्तिको लागि चुनौती बनेका छन्। उनका नाम यति बेला अफ्रिकामा मात्र होइन, संसारका भर र गुन्जिरहेको छ। संसारभरि उनीको आवाज र उनको काम र संसारका शक्तिशाली देश चुनौती दिएर काम गरिरहेका छन्। उनलाई कसैले बुर्किना फासोका राष्ट्रपति थोमास सङ्कारकासँग, कसैले त सद्दाम हुसेन त कसैले त मोहम्मद गद्दाफीसँग तुलना गरिरहेका छन्। जुन लिबियाको मोहम्मद गद्दाफी थियो त्योसँग तुलना गरिरहेको छ। एक सामान्य फौजी केही वर्षभित्र क्रान्तिका नायक कसरी बने? एक सामान्य फौजी केही वर्षभित्र क्रान्ति नायक कसरी बने त सैन्य कु गरेर सत्ता सम्हालेपछि त्राओरे बनेका थिए। हामी बाँच्नका लागि मात्रै बाँच्दैन, हामी पुरै सम्मानका साथ बाँच्नेछौँ। यो उनको भनाइले बुर्किना फासोमा मात्र होइन, पुरै अफ्रिका देशहरूमा बस्ने युवाका भावनालाई छुयो। किनकि अफ्रिकामा आज पनि र दस्तातब र नौउपनिवेश र अन्य काम र छ। अफ्रिकाका अधिकांश देशहरूका सरकार कुनै न कुनै पश्चिमी देशका कठपुतली बनेर चलिरहेका छन्। अफ्रिका देशमा भएका प्राकृतिक स्रोत पश्चिमी देशहरूले आफ्नो फाइदाका लागि प्रयोग गरिरहेका छन्। आफ्नो सम्पत्ति अरूलाई दिएर अफ्रिकाका धेरै देशमा आज पनि गरिबी र बाँचिरहेका छन्। तराई र दानको देशमा चलिरहेको पनि शासकहरू आफ्नो र व्यक्तिगत लाभमै र रमाइरहेको छन्। देख्नलाई त बुर्किना फासो स्वतन्त्र थियो, तर इब्राहिम आउन अघि नै यसको सरकार फ्रान्सकै र इसारामा चल्थ्यो। बुर्किना फासोका जनतालाई र आतङ्कवादबाट सुरक्षा दिन नाममा ठाउँ ठाउँमा फ्रान्सले आफ्नो सैनिक क्याम्पहरू खडा गरेका थिए। फ्रान्सका आतङ्कवाद र सम्पात गर्न बसेका दावी गरेर पुनः र पनि बुर्किना फासोमा आतङ्कवाद बढेको थियो। खासमा फ्रान्स त्यहाँ आतङ्कवाद निर्मूलपन नभएर बुर्किना फासोको प्राकृतिक र स्रोत साधन र आफ्नो नियन्त्रण कायम राख्न बसेका त्यहाँका जनताको कन्ठे बुर्किना फासोमा फ्रान्सिक अधिकारी र भावना तीव्र रूपमा बढेको थियो। फ्रान्स पश्चिमी देश फ्रान्स र युरोप लगायतका जुन र बुर्किना फासोमा आफ्नो सैन्य कमान्डरहरू बसिरहेको थियो र लगाएको थियो, उहाँ त र बुर्किना फासोको प्राकृतिक जुन गोल्ड छ, जुन सोना छ, जुन चाँदी छ र धेरै विभिन्न किसिमको उहाँ खजानाहरू छ, त्यसको माथि उनीहरूको नजर र उनीहरू चोरेर लगेर आफ्नो देशमा। अहिले फ्रान्स कति ठुलो देश र कति ठुलो अमिर देश छ। यही अफ्रिका देशहरूको प्राकृतिक सोना, गोल्ड र विभिन्न किसिमका जवाहर र हिरा मोती समेत चोरेर लगेको छ। यही बेला एक सामान्य फौजी इब्राहिम त्राओरे र आर्मीका आफ्ना अधिकृत साथीहरूसँग मिलेर अर्को विद्रोह मार्फत सत्ता कब्जा गरेर राष्ट्रपति बनेपछि उनले अमेरिका, फ्रान्स जस्ता शक्तिशाली र सँग नडराई देशलाई आत्मनिर्भर बनाउने र बाटोतिर डोर्याएको छ। सत्ता सम्हाले लगत्तै इब्राहिमले फ्रान्ससँग सैनिक सम्झौता रद्द गरिदियो। फ्रान्सका राजदूत र सेनालाई बुर्किना फासो छाडेर जान एक महिना अल्टिमेटमा दिएको थियो। त्यसबेला धेरैलाई नै लागेको थियो कि बुर्किना फासो जस्तो सानो देश, एक गरिब देश, एउटा आलोचनाको काँचो र नवालो भन्दै फ्रान्सको जस्तो शक्तिशाली आफ्नो सेना फिर्ता लैजान र तर इब्राहिमको जोस र विद्रोही र स्वभावको अगाडि फ्रान्सले जिद्दी गर्न उचित र ठानेर न चुपचाप बुर्किना फासोबाट आफ्नो सेना फिर्ता ल्याएर लगेर र फ्रान्स अमेरिका ठुलो समर्थन मध्ये एक हो। फ्रान्स र अमेरिका एकै हो, उनीहरू एकै समर्थन गर्छ। तर इब्राहिमको जिद्दीका कारण आज उहाँबाट आफ्नो सैन्य अड्डाहरू लिएर गइसक्यो। फ्रान्सलाई लक्षित गर्दै इब्राहिमले भनेका थिए कि तिमीहरू हाम्रो देशको सम्पत्ति लगिरहेका छौ, अब तिमीहरू हामीलाई सुरक्षाको देऊ कि गुलामी केही चाहिँदैन। अफ्रिकाको एउटा सानो देशबाट 34 वर्षीय युवा राष्ट्रपति फ्रान्स सहित र पश्चिमी शक्तिशाली र सम्झाउँदै थिए, तर साँच्चै तिमीहरू हामीलाई आतङ्कबाट अफ्रिकाको एउटा सानै देशबाट 34 वर्षीय युवा राष्ट्रपति इब्राहिम त्राओरे फ्रान्स सहित र पश्चिमी शक्तिशाली र सम्झाउँदै थिए, तर साँच्चै तिमीहरू र हामीलाई आतङ्कबाट बाहिर निकाल्न चाहन्छौ भने त हामीलाई बाहिर बसेर प्रयोग गरेर हामीलाई माथि हुकुम नचलाऊ, काम नगर। उनको यस्तो भनाइ पुरै अफ्रिकामा गुजिरहेको थियो, किनकि आज पनि कुनै न कुनै पश्चिमी देशले अफ्रिकामा र अप्रत्यक्ष रूपमा कब्जा गरेर त्यहाँका प्राकृतिक स्रोत र आफ्नो हितमा प्रयोग गरिरहेका छन्। अफ्रिकाका महाद्वीप र संसारकै सबैभन्दा र छिपिएको महाद्वीप हो, तर यहाँका मानिस भोकासँग र सुधी र जुडिरहेका छन्। तर संसारकै सबैभन्दा महँगो वस्तु सुनको खानी यहीँ छ। अफ्रिकामा पुरै विश्वको 40% सुन भण्डार त पनि यहाँका गरिबी, त्यो पनि यहाँका गरिबी र कोहीबाट लुकेको छैन। पश्चिमी देशको र आलोचक र अफ्रिकी देशहरूलाई भन्छन् कि अफ्रिकामा र बत्ती मुनिको र अँध्यारो बस्न बाध्यता र पर्ने पश्चिमी देश नै हो। आफ्नो देशबाट फ्रान्सलाई निकालेर इब्राहिमको पहिलो बोल्ड र डिसिजन थियो, जसले अन्तर्राष्ट्रिय मिडियामा चर्चा र बटुल्यो। यसपछि उनी रुस राष्ट्रपति र भ्लादिमिर पुतिनसँग भेट्न गएको उनका पहिलो भ्रमण जुलाई 2023मा र सेन्ट र पिटरबर्गमा भएको रुस अफ्रिका र शिखर सम्मेलनका लागि भएको थियो। दोस्रो भ्रमणमा 8 मे 2025 को रुसको राजधानी मस्को भएको थियो, जसका उनले दोस्रो विश्वयुद्ध र नाजी जर्मनी विरोध र विजयको 80औं वार्षिकता र अवसरमा आयोजित र समारोह भाग लिन गएका मौका पाएका थिए। इब्राहिम त्राओरे र भ्लादिमिर पुटिनसँग उहाँ भेटवार्ता एकदमै राम्रोसित स्वागत गरेका थिए। त्यहाँबाट उनी चर्चामा चर्चा आएको थियो। त्यसपश्चात चीनको भ्रमण पनि गएका थिए। यस भ्रमणका इब्राहिमले रुससँग केही महत्त्वपूर्ण सम्झौता गरे, जुन बुर्किना फासोको हितमा थियो। उनले पुटिन सामु र आधुनिक सैन्य उपकरण र प्रविधिको ज्ञान र आदान प्रदानको लागि अनुरोध र गरेर इब्राहिमले आफ्नो राष्ट्रको सुरक्षा र विकासका लागि रुससँगको सहकार्यलाई र प्राथमिकता दिने नीति लिएका छन्। रुसका विजय परेडका अफ्रिकामा अरू नेता पनि थिए, तर त्यो समारोहमा सम्बोधन गर्ने क्रममा इब्राहिमले फ्रान्सको नाममा नलिई र पश्चिमी देशको र खुब आलोचना गरेका थिए। रुसी राष्ट्रपति पुटिन उनको जोस र धार देखेर खुसी मात्र भएन, बुर्किना फासोको शान्ति र समृद्धि यात्रामा साथ दिन तयार भएर लगत्तै बुर्किना फासो सेनालाई र आधुनिक तालिम दिन रुसले विज्ञ र परीक्षाहरूको पठाएको थियो। अझै महत्त्वपूर्ण कुरा सन् 2023मा उनले रुसको परमाणु ऊर्जा कम्पनीसँग परमाणु बिजुली प्लान्ट निर्माणको सम्झौता गरेका छन्। सम्झौतामा शान्तिपूर्व प्रयोग र लागि मूल र बिजुली उत्पादन र औद्योगिक र कृषि र चिकित्सा र कार्य लक्षित गरेको थियो।
यो सम्झौता अनुसार बुर्किना फासोले सन् 2030 भित्र एक सानो परमाणु संयन्त्र स्थापना गर्ने योजना बनाएको छ। यो परियोजनामा सफल हुँदा बिजुलीको व्यापक पहुँचले बुर्किना फासो उज्यालो हुनेछ। अहिले पनि त्यहाँ 75% जनताको घरमा बिजुली छैन। बिजुलीको पहुँचमा र भएकोहरूले पनि 24 घण्टा प्रयोग गर्न पाएको छैन। आपतकालीन समाधानका लागि उनले चीनको मद्दत लिएर 25 मेगावाटको सोलर प्लान्ट र इन्स्टल गराएका छन्। रुससँगको सम्झौता दीर्घकालीन समाधान दिनेछ। चीन र टर्कीसँग र सहकार्य पनि गरेका छ। देशको सैन्य फौजलाई दुश्मनभन्दा शक्तिशाली बनाउन इब्राहिमले एकातिर चीनसँग हतियार, सशस्त्र सवारी साधन सम्बन्धी सम्झौता गरेका छन् भने अर्कातिर टर्की बनेको ड्रोन पनि र किनेका छन्। यी ड्रोन बुर्किना फासोको सेनाका लागि आफ्नै देशभित्र रहेका र दुश्मनसँग लड्न निकै नै सहयोग र साबित भएका छन्। सन् 2023मा उनले आफ्नै देशमा सुन प्रशोधन गर्ने र कामको सुरुवात गरेका छन्। यसको भविष्य बुर्किना फासोको भाग्य र भविष्य बदलिने र अपेक्षा गरेको छ। आफ्नो देशमा र कृषि उत्पादन बढाउन उनले सन् 2024मा चीनबाट आधुनिक कृषि सामग्रीहरू ल्याएर किसानहरूलाई निशुल्क र बाँटेका थिए। अर्को भनेको उनले देशमा स्वामी र आशा जगाएको छन् र रिपोर्ट अनुसार र गृहयुद्ध र खराब स्थितिका कारण र बेघर भएका 21 लाख जति मानिस र 3 लाख मानिस सहितको इब्राहिम त्राओरेको कारण छिट्टै आफ्नो ठाउँ फर्किएका छन्। विदेशी ऋणका लागि मजदुर हत्या गर्नेहरूलाई उनले सन् 2024मा चकिस्त र पारिदिए। त्यस्तै बेला अन्तर्राष्ट्रिय मुद्रा कोषले बुर्किना फासोलाई 32 मिलियन अमेरिकी डलर कर्जा दिने बताए पनि इब्राहिमले अस्वीकार गरेका थिए। उनले र आइएमएफ जस्ता र पश्चिमी संस्थाको ऋणमा जालमा नपर्ने नीतिलाई र लिएको देखिन्छ। इजरायल र फलस्तिन बीचका तनावमा इब्राहिम त्राओरेले खुलेर फलस्तिनको समर्थन गरेपछि उनका समर्थक झन्नै बढेका थिए। जुलाई 2023मा अफ्रिकामा सिरिया सम्मेलनमा र भाषण गर्दै उनले भनेका थिए कि हामीले र न्यायको पक्षमा उभिन सक्दौँ र हामी त मान्छेको साथमा छौँ जसको घर र उजुरिएको छ। हामी त फलस्तिनको पक्षमा छौँ र गाजा जे भइरहेको छ त्यो त मानवीय र विरोध छ। उनको यो भाषण अफ्रिका बाहिरका अरब र समुदायमा पनि चर्चित बनेको थियो। इब्राहिम त्राओरे सन् 2088मा मार्च 14 बुर्किना फासोको बोन्दोकुए भन्ने ठाउँमा जन्मिएको हुन्। यो ठाउँ।